राप्रपाको आज चौथो दिनको आन्दोलनमा भिडन्त भएको छ। अहिले भिडन्तमा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई पक्राउ गरिएको छ। दृश्यमा देखाउन सकिन्छ दर्शकवृन्द, जुन हिसाबले प्रहरीले अहिले हात र खुट्टामा समातेर एक किसिमको झुन्डेसी लगाउँदै अहिले गिरफ्तार गरिएको छ। गिरफ्तार गरेकै क्रममा मुठभेड पनि भएको छ भने 15 जनालाई सँगै पक्राउ गरेको छ। कतिपयलाई चोटपटक लागेर हात खुट्टा भाँचिएर वीर अस्पतालसम्म लगिँदैछ भने एकातर्फ फेरि ज्ञानेन्द्र शाहीले सम्बोधन गर्दै भनेका छन्, यदि कमल थापालाई यही ठाउँमा सुरक्षित रूपमा ल्याइँदैन भने भोलिबाट रक्तपात पनि हुन सक्छ,
अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रो सुर्खेतको साथी, इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उकेल्छ, यसका साथ याद गर्नु होला तपाईँहरूले।
मुठभेडमा जान सक्छ। अहिलेसम्म हामीले फुल दिएर एक किसिमको सम्मानपूर्ण र सभ्यपूर्ण आन्दोलन गरिरहेका थियौँ। यही किसिमले मुठभेड हुने हो भने भोलिका दिनमा बालुवाटारदेखि सिंहदरबार घेरिन सक्छन्, लाखौँ युवाहरू सडकमा उत्रिन सक्छन् भन्दै दमदार रूपमा उनले भाषण दिएका छन्।
जनता मिलेर बनाएको देश हो यो, गणतन्त्रवादीले बनाएको देश होइन, यसका साथ तपाईँहरूले भन्नुभयो। त्यो भएको हुनाले हाम्रो लडाइँ मेरा साथी हो, तपाईँ प्रहरीहरूको हितको लडाइँ पनि हो।
देख्न सकिन्छ दर्शकवृन्द, जुन हिसाबले खुट्टामा समातेर लतारिरहेको दृश्य देख्न सकिन्छ। प्रहरी प्रशासनहरूले 12औं 13औं लेयरसम्म पनि प्रहरी सुरक्षा घेरा बनाएर राखिरहँदा पनि एकाएक मुठभेडमा गइरहेको यो चौथो दिनको आन्दोलन अब भोलिका दिनमा कसरी अगाडि बढ्ला, जनमानसको निकै गुनासो रहेको छ। अहिले जसरी मुठभेडमा गइरहेको यो अवस्था देख्न सकिन्छ भने भोलिका दिनमा रक्तपात पनि नहोला भन्न सकिन्न। 3 दिनसम्म संयम र संयमपूर्ण भएको आन्दोलन एक्कासी मुठभेडमा किन आयो? जुन हिसाबले कमान्डिङ गरेका एकजना कमल थापा फेरि पक्राउ पर्दा भोलिका दिनमा अब फेरि अराजकता फैलिने हो कि अथवा तिनकुनेकै दृश्य फेरि पनि हुने हो कि भन्ने एक किसिमको प्रश्न खडा भइरहेको यो दृश्यले देखाउन सक्छ। जुन हिसाबले तानातान गरिरहेको छ र प्रहरी पनि एक हिसाबले निर्मूल भएर लागिरहेको छ। राजावादी शक्तिहरूलाई जुन किसिमले परास्त गर्ने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीहरूले अभिव्यक्ति दिइरहेको अवस्थामा यो आन्दोलन यसरी मुठभेडमा जानु भनेको भोलिका दिनमा जनमानसको क्षति र भौतिक संरचनाहरूप्रति पनि आक्रमण नहोला भन्न सकिन्न। अहिले बालुवाटार क्षेत्रमै यो किसिमको विद्रोह भोलिका दिनमा सिंहदरबार र संसद भवनभित्र नपुग्ला भन्न पनि सकिँदैन। दर्शकवृन्द, हामीले जसरी देखाइरहेका छौँ पुरा भिडियो हेर्नुहोला र ज्ञानेन्द्र शाहीको सम्बोधन पनि यहाँ राखिएको छ, यो सम्बोधनलाई पनि राम्रोसँग सुन्नुहोला दर्शकवृन्द।
तपाईँले हाम्रो साथीहरूमाथि जुन लट्ठी प्रहार गर्नुभएको छ नि, यो तपाईँले तपाईँहरूको भविष्यमाथि प्रहार गरेको लट्ठी हो। त्यो कुरा याद गर्नु होला, केही गर्नु पर्दैन।
युवा नेता माननीय ज्ञानेन्द्र शाहीज्यूलाई यस मञ्चमा आइदिनुको लागि आग्रह गर्न चाहन्छु। ज्ञानेन्द्र शाहीज्यूलाई, युवा नेता माननीय ज्ञानेन्द्र शाहीज्यूलाई म आफ्नो मन्तव्य राखिदिनुको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी यो खाली गरिदिनुहोस् न, यो मैले आग्रह गरेँ, यो गाडीको टायर पङ्चर हुन्छ, प्लिज सबै झरिदिनुहोस् न, वक्ताहरू आउनुपर्छ, तपाईँ प्लिज माइन्ड नगरिदिनुहोस् न, झरिदिनुहोस् न है प्लिज है, मैले यो गाडी झरिदिनुहोस् न। म युवा नेता ज्ञानेन्द्र शाहीज्यूलाई यो मञ्चमा आइदिनुको लागि आग्रह गर्न चाहन्छु। ल अरू झरिदिनुहोस्, आऊ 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 हजुर।
भर्खरै मात्र ज्ञानेन्द्र शाही भर्खरै मात्र स्टेज चढ्नु भएको छ।
यताबाट आदरणीय राष्ट्रवादी युवा साथीहरू सबै तयार हो? खै पर पर कुरा गरिराख्नु भएको छ, तल पर तपाईँहरू तयार हो? म आज प्रहरी साथीहरूलाई भन्न चाहन्छु, यो व्यवस्था कस्तो छ भनेर केही गर्नु पर्दैन साथीहरू। तपाईँले हाम्रो साथीहरूमाथि जुन लट्ठी प्रहार गर्नुभएको छ नि, यो तपाईँले तपाईँहरूको भविष्यमाथि प्रहार गरेको लट्ठी हो। त्यो कुरा याद गर्नु होला, केही गर्नु पर्दैन। अहिले तपाईँले लगाएको वर्दी गएर बेलुका धुने, भोलि बिहान सुकाउनुहोस्, तपाईँले आफ्नो वर्दी चिन्नु न, त्यति तपाईँको वर्दीमासम्म भ्रष्टाचार भएको छ यो देशमा। हाम्रो लडाइँ प्रहरी साथीहरूसँग होइन, प्रहरी साथीहरूले त हामीलाई सम्मान गर्नुपर्छ, किनभने श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जनता र राजा मिलेर बनाएको देशको प्रहरी हो। तपाईँ याद गर्नुहोस्, गणतन्त्रको पेवा होइन तपाईँहरू। तपाईँ मार्क्सको प्रहरी हो, तपाईँ लेनिनको प्रहरी हो, माओ सेतुङको प्रहरी हो, तपाईँ नेपालको प्रहरी हो। नेपाल भन्ने देश श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह राजा र जनता मिलेर बनाएको देश हो। यो गणतन्त्रवादीले बनाएको देश होइन। यसका साथ तपाईहरुले भन्नुभयो। त्यो भएको हुनाले हाम्रो लडाईँ मेरा साथी हो, तपाई प्रहरीहरूको हितको लडाईँ पनि हो। आज तलब कति छ? उद्योग बन्द भयो, कल कारखाना बन्द भयो, हुँदा हुँदा आज निशुल्क स्वास्थ्य पाइँदैन, निशुल्क शिक्षा छैन, बाटो गतिलो छैन। आज हरेक नागरिक र हरेक युवाहरू विदेश जानुपर्ने बाध्यता छ। हाम्रो लडाईँ कुनै सरकारका विरुद्ध मात्र होइन, हाम्रो लडाईँ यी भ्रष्टाचारीहरूका विरुद्धमा यसको आवाज बनिरहन्छ। तपाईँका साथ रहन्छ। तपाईँले पक्राउ गरेर हाम्रो नेतालाई लिनुभएको छ, पक्राउ गरेर आन्दोलन बन्द हुन्छ जस्तो लाग्छ? दिन सबै साथीहरूले याद गर्ने, यो राज्यले जति दमन गर्यो हामीसँग विकल्प छैन। हामीसँग एउटा मात्रै अब विकल्प के छ भने यिनीहरूलाई सत्ता र शक्तिबाट पछार्ने र यिनी भ्रष्टाचारीहरूलाई जेल हाल्ने र देशमा सुशासन कायम गर्ने, यहाँभन्दा अर्को विकल्प हामीसँग छैन। आज तपाईँका छोराछोरीलाई सम्झिनुहोस्, एकछिन आफ्नो छोराछोरी कहाँ छन् सम्झिनुहोस्। आज यही आन्दोलनमा आएका युवाका दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा छन्। एक वर्षमा 7 लाख अघिल्लो वर्ष विदेश गए, यो वर्ष 8 लाख, पछिल्लो वर्ष 9 लाख। भुटानी नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्याए भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि परेनन्। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको हो, युवाको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन 2 गुणा रात चौगुनाका साथ बढ्छ यो आन्दोलन। यसका साथ तपाईँहरूलाई अगाडि बढ्ने हो। प्रहरी साथीहरू, तपाईँले लट्ठी बर्साउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि काहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तलबमा होइन। आज मैले हेरेको छु एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी आर्मी सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज किन छोड्छ? नेपाल प्रहरीको जागिर छोडेर अस्ति एक दिन मसँगै एकजना भाइ बस्नुहुन्थ्यो नेपाल प्रहरीको, एक दिन मलाई भन्नुभयो, दाइ भोलिबाट म आउँदैन माननीयज्यू भन्नुभयो। किन भनेको त आमा बिरामी छन् भन्नुभयो। सायद मलाई भन्न उहाँले अप्ठ्यारो मान्नुभयो। तर त्यसको 3 दिनपछि मैले कहाँ जानुभयो भनेर पत्ता लगाउँदा उहाँ दुबईमा सेक्युरिटी गार्ड गर्न जानुभएछ। आज हालत यस्तो भयो देशको। यस्तो हालतका बावजुद पनि कि त हामी सबैले देश छोडेर विदेश जान पर्यो, होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिन पर्यो। यहाँभन्दा अर्को विकल्प हामीसँग छैन। अहिले हाम्रा आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे जलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यादका साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन, अहिले भयो त, मैले त अब यो भन्न भन्न त नहुने हो, तर भन्न मन लाग्यो जिउँदै मान्छे मारे हुनाले। छुटेका भोलिपल्ट दिनदेखि मस्ती घात भइसक्यो। हेर्नु त, भगवानले आज यो देशको न्याय प्रणाली कस्तो छ, अपराधीलाई छोड्ने, निर्दोषलाई जेल हाल्ने। त्यही भएर म भन्छु एकपटक साथीहरू, यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। त्यही भएर यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो हिजो।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो। जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री? आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको, जनताले बनाएको हो। झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएको। त्यही भएर भन्छु, हाम्रा चारवटा बुँदामा, पाँचवटा बुँदामा सम्झौता गर्नुपर्छ प्रधानमन्त्रीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यक्रम, एउटा सांसद, यो 16 वर्षमा 14वटा प्रधानमन्त्री, 3000 सांसद, झन्डै 1000 मन्त्री, 30 जना भन्दा बढी तपाईँको प्रदेश प्रमुख, 31 जना बराबर तपाईँको मुख्यमन्त्री, झन्डै कुरा गर्ने हो भने 3वटा राष्ट्रपति, 3वटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सब त्यहाँ खान खुवाउन सकिन्छ? त्यही भएर प्रदेश चाहिँदैन, प्रदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ। होइन यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ, कसरी भाग्न पर्छ त्यसको जवाब गर्नु। शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नुभयो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। त्यो भएर नवीन सम्झौतामा आउनुहोस्। साथीहरू, एकजना साथीहरूले जोस जागरका साथ आफ्नो शक्ति अगाडि बढाउनुहोस्। यो भविष्यका खातिरको लडाइँ हो, यो युवाहरूको भविष्यको लडाइँ हो, यो देशको लडाइँ हो, यो कुनै व्यक्तिको लडाइँ होइन। त्यही भएर सबै साथीहरूलाई मेरो अपिल छ, हाम्रा साथीहरूलाई अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रो सुर्खेतको साथी, इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईँहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उकेल्छ, यसका साथ याद गर्नु होला तपाईँहरूले। त्यो भए हुनाले साथीहरू, एकजना साथीहरू भन्न तपाईँहरू तयार हो?